हुन्छ, परमेश्वरलाई धन्यवाद दिन्छौँ हामी। जोडले ताली बजाएर हामी परमेश्वरलाई धन्यवाद दिन्छौँ। आजको वचनको विषय छ ख्रीष्टमा तपाईको परिचय सकिँदैन अथवा सिद्धिँदैन। के अरे? ख्रीष्टमा तपाईको परिचय सिद्धिँदैन अथवा सकिँदैन। अब वास्तवमा हेऱ्यो भने, वास्तवमा हामीले हेऱ्यौँ भने अब के चाहिँ हो, तपाईँले आफ्नो विषयमा परिचय अलिकति बोल्यो खतम भयो, तपाईँ को हुनुहुन्छ भने के गर्नुहुन्छ? मेरो नाम यो, म यहाँको बासिन्दा हो, मैले यति पढेको छु, म यो काम गर्छु, त्यति त हो नि, होइन? तर याद गर्नुहोस्, बाइबलमा तपाईँलाई यति साह्रो परिचय दिएको छ, तपाईँलाई यति साह्रो नामहरू दिएका छन्, यति टाइटलहरू दिएका छन्, उपनामहरू, अघि संज्ञा दिएका छन् कि त्यो भनेर सकिँदैन। आमेन। भने तपाईँको परिचय, तपाईँ यो very, that means you are very important. तपाईँ धेरै के हुनुहुन्छ? मुख्य हुनुहुन्छ। मान्छे तपाईँ सायद तपाईँको अस्तित्व, तपाईँको भनौँ महत्त्व सायद मान्छेको छेउमा नहोला, तर बाइबलले त्यसको कदर गर्छ। परमेश्वरले तपाईँको कदर गर्नुहुन्छ। हालेलुया। मैले एउटा सानो भिडियो क्लिप हेर्दै थिएँ, एउटा हैदराबादको केटीले आफ्नो परिचय दिँदै थियो। मलाई साह्रै खुसी लाग्यो। मैले यसो सल्युट पनि गरेँ त्यहाँ भिडियो हेर्दा हेर्दै। त्यो के भने 8 वर्षको उमेरमा उसले 10 क्लास पास गर्यो। इन्डियाको फर्स्ट केटी हो। 8 वर्षको उमेर कति अरे? 10 क्लास पास गर्यो। 9 वर्षको उमेरमा उसले ग्रेजुएसन के अरे, उयो भन्छ, कति 10 वर्षको उमेरमा ग्रेजुएसन पास गर्यो। 12 वर्षमा उसले मास्टर सक्यो, पोस्ट ग्रेजुएट। 15 वर्षमा उसले पिएचडीमा के गर्यो अरे? एडमिसन लियो। भन्नु सोच्नुहोस्, 15 वर्षमा नानी कस्तो हुन्छ? 15 वर्षमा पिएचडी उसले एडमिसन लियो भनेपछि उसको ज्ञान हेर्नुहोस्। अनि उसले आफ्नो परिचय दिँदै थियो क्या, एउटा सुनौँ, अर्को सुन्दा अझ राम्रो लाग्यो, अर्को सुन्दा अझ राम्रो लाग्यो। उसको लेभल के हुँदै जाँदैछ? बढ्दै जाँदैछ। आमेन। त्यति मात्रै होइन, त्यहाँबाट उसले यो भन्यो, ऊ चाहिँ के अरे, भनौँ टेनिस खेल्छ अरे, टेनिसमा चाहिँ ऊ वर्ल्ड ऱ्याङ्किङ अरे नम्बर 6मा कहाँ अरे, नम्बर 6सम्म उसको नम्बर गएको छ अरे। अब त्यो सोच्नुहोस् होइन। त्यति मात्रै होइन, उसले के पो भन्दै थियो, अरू कतिवटा कुरो भन्दै, अनि उसले यो पनि भन्यो, म हैदराबादको भएको हुनाले चाहिँ म त्यति मात्रै होइन, टाइपिङ स्पिड 2 सेकेन्डमा ए टु जेड उसले टाइप गर्छ अरे। कति अरे? 2 सेकेन्ड कति हुन्छ? 2 सेकेन्ड। 2 सेकेन्डमा ए टु जेड उसले के गर्छ अरे? टाइप गर्छ अरे। भने कति स्पिड होला उसको। अनि उसले भन्यो, म हैदराबादको केटी भएको हुनाले उसले भन्छ के थाहा छ, म 25 मिनटमा हैदराबाद बिरयानी बनाउन सक्छु भनेर। सबले ताली बजाउँदै थियो। आमेन। उसले आफ्नो परिचय दिँदै थियो। तपाईँले आफ्नो परिचय दिँदा के दिनुहुन्छ? यहाँ परिचय तपाईँले आफ्नो दिएको होइन, बाइबलले तपाईँको परिचय दिँदैछ। आमेन। बाइबलले, परमेश्वरले तपाईँको परिचय दिनुहुँदैछ। हालेलुया। त्यो परिचय के के रहेछ? धेरै छन्। मैले भने नि, तपाईँको परिचय दिएर त्यो परिचय सिद्धिँदैन, सकिँदैन। यति साह्रो परिचयहरू छन्, यति साह्रो नाम परमेश्वरले तपाईँलाई दिएका छन्। तर यहाँ हामी केही कुरोलाई हेर्नेछौँ। म सायद आज 9वटा कुरो चाहिँ तपाईँको बिचमा ल्याउँछु। कतिवटा अरे? 9वटा कुरो चाहिँ तपाईँको अगाडि ल्याउँछु। पहिला चाहिँ तपाईँ को हुनुहुन्छ? नयाँ सृष्टि हुनुहुन्छ। हालेलुया। भन्नुहोस् त, म नयाँ सृष्टि हुँ भन्नुहोस् त। इङ्ग्लिसमा भन्छ I am a new creation. एउटा हाम्रो गाना थियो, I am a new creation, I am a brand new man. म एउटा नयाँ के अरे? नयाँ सृष्टि हुँ। बाइबलले तपाईँलाई के नाम दिँदैछ? तपाईँको परिचय के अरे? तिमी चाहिँ के हो? तिमी को हो? नयाँ सृष्टि हो। आमेन। तपाईँलाई थाहा हुनुपर्छ। धेरैपल्ट तपाईँ हुनुहुन्छ तर त आफूलाई पनि थाहा हुँदैन। तर तपाईँको परिचय आफूलाई पनि थाहा हुनु पर्यो नि त। बाइबलले तपाईँलाई के परिचय दिँदैछ? बाइबलले तपाईँलाई के टाइटल दिँदैछ? के उपनाम दिँदैछ? बाइबलले भन्छ, प्रभुले भन्नुहुन्छ, तिमी चाहिँ नयाँ सृष्टि हौ। आमेन। You are a new creation.
दोस्रो कोरिन्थी 5:17, तपाईँले यो वचन चाहिँ याद गर्नुहोस् है ल। सबैले मसँग 3 पल्टसम्म भनौँ ल, म सँगसँगै। यसै कारण कोही ख्रीष्टमा छ भने ऊ एउटा नयाँ सृष्टि हो, पुराना कुराहरू बिति गएका छन्, हेर सबै कुराहरू नयाँ भएका छन्। फेरि भनौँ होला, फेरि मैले कतिपल्ट भन्यो हामी? 3 पल्ट। यसै कारण कोही ख्रीष्टमा छ भने ऊ एउटा नयाँ सृष्टि हो, पुराना कुराहरू बितेर गएका छन्, हेर सबै कुराहरू नयाँ भएका छन्। फेरि एकपल्ट, यसै कारण कोही ख्रीष्टमा छ भने ऊ नयाँ सृष्टि हो, पुराना कुराहरू बिति गएका छन्, हेर ती कुराहरू नयाँ भएका छन्। भनेपछि यदि कोही ख्रीष्टमा छ भने ऊ चाहिँ नयाँ सृष्टि हो। If anyone is in Christ Jesus, he is a new creation. ख्रीष्टमा हुने भने तपाईँ आज प्रभुमा हुनुहुन्छ, विश्वासी हुनुहुन्छ, तपाईँ इसाई हुनुहुन्छ, तपाईँ नयाँ सृष्टि हुनुहुन्छ। आमेन। तपाईँको नयाँ जीवन भएको छ, नयाँ जन्म भएको छ तपाईँ। हालेलुया। र तपाईँ को हुनुहुन्छ अरे? नयाँ सृष्टि। बाइबलले भन्छ, प्रभुले भन्नुहुन्छ तिमी नयाँ सृष्टि हौ। तपाईँको परिचय कसरी दिनुहुन्छ? आफूलाई थाहा होस् म एउटा नयाँ सृष्टि हो। यदि किन भन्दैछ यहाँ हेर्नुहोस् है, अब यहाँ यो कुरो चाहिँ के बताउँदैछु भने यदि नयाँ सृष्टि हो भने चाहिँ के हुनुपर्छ अरे? नयाँ सृष्टि मात्रै भनेर नाचेर हुन्छ? I'm a new creation भनेर हुन्छ? के गर्नु पर्यो? हजुर, यहाँ भन्छ पुरानो कुरोहरू बितेर जानुपर्छ। All things are passed away. पुरानो कुरोहरू के भयो अरे? बितेर गयो। पुरानो कुरोहरू के अरे? तपाईँको history is past, history is history. Okay, धेरैपल्ट तपाईँले त्यो हिस्ट्रीलाई याद गर्नुभयो भने, त्यो बितेका कुरालाई याद गर्नुभयो भने, you cannot live with the history. तपाईँ अतीतलाई लिएर तपाईँ जिउन सक्नुहुन्न, किनभने धेरैको अतीत राम्रो छैन। किनभने हामी जुन भनौँ न, जुन धर्मबाट आयौँ अथवा जुन समाजबाट आयौँ, जुन प्रकारको माहौलबाट हामी आयौँ, हाम्रो त्यो राम्रो छैन। यदि जब याद गर्नुभयो भने याद गर्नुहोस्। यसै कारण यदि तपाईँ नयाँ सृष्टि हुनुहुन्छ भने पुरानो कुराहरू बितेर जानुपर्छ। पुरानो कुरोहरूलाई याद गर्नु हुँदैन। पावलले के भन्छ? मैं पिछली बातों को भूल कर आगे की ओर दौड़ा चला जाता हूँ। I forget the past and press forward. म पछिको कुराहरूलाई के गर्छु? बिर्सिन्छु अनि अगाडि के गर्छु? बढ्छु। हामी के गर्छौँ? पछाडिको कुरालाई याद गरेर के गर्छौँ हामी? त्यसमा अल्झिनै रहन्छौँ। यसै यीशुले भन्नुभयो लुतको पत्नीलाई स्मरण गर, रिमेम्बर लट्स वाइफ। किन लुतको पत्नीले पछि फर्केर हेऱ्यो नि त। तपाईँले यीशुले फेरि भन्नुभयो नि, कुनै पनि मान्छेले हलो जोत्दाखेरि पछि फर्केर हलो जोत्न सक्दैन। हलो जोत्न आउँदा तर अनुहार चाहिँ कता अरे? पछाडि हुँदैन। You cannot plough. तपाईँले हलो जोत्न सक्नुहुन्न। यदि हलो जोत्नु हो भने के गर्नु पर्यो? हजुर, अगाडि हेर्नुपर्छ। आमेन। भनेपछि तपाईँको अब भविष्य प्रेजेन्टलाई हेर्नुहोस् अनि तपाईँले भविष्यलाई हेर्नुहोस्। तपाईँले राम्रो काम गर्नुभयो त्यसको इनाम छ। तपाईँले नराम्रो काम गर्नुभयो, पापहरू गर्नु, अधर्महरू प्रभुले सबै त क्षमा गरिसकेको छ। अब त्यसलाई फेरि किन स्मरण गर्नु? आमेन। तपाईँ नयाँ सृष्टि हुन्छ, पुरानो कुरो बितेर गएको छ, सबै कुरो त नयाँ भइसकेको छ। Hallelujah. All things have become new. सबै कुरो नयाँ भएको छ भनेपछि तपाईँ नयाँ सृष्टि हुनुहुन्छ भने यो कुरो याद गर्नुहोस्। त्यसै भनेको छ नयाँ सृष्टि हो मात्रै भनेको छैन। नयाँ सृष्टि किन भयो? किनभने तिम्रो पुरानो कुरोहरू बितेर गएको छ। एउटा गाना छ, rolled away, rolled away, rolled away, every burden of my heart rolled away. Okay, हाम्रो पाप अधर्मलाई परमेश्वरले के गरिदिनु भयो अरे? के गरिदिनु भयो? बाइबलले के भन्छ? बोरामा हालेर नि तपाईँको अधर्म नि पापहरूलाई नि बोरामा हालेर सात समुद्र टाढो फ्याँकिदिनु भएको छ अरे। अनि परमेश्वर भन्छ तिम्रो अधर्मलाई फेरि म कहिले पनि स्मरण गर्दिनँ।
तिम्रो पापलाई म कहिले पनि स्मरण गर्दिनँ। परमेश्वर कहिले पनि भन्नु न तपाईँलाई, तपाईँले क्षमा मागिसकेपछि ए तैँले अस्ति पनि त पाप गरेको थिइस् कहिले पनि भन्नुहुन्न। मान्छेले चाहिँ याद गर्छ त परमेश्वर कहिले पनि याद गर्नुहुन्न। आमेन। किन अब हामी नयाँ भएका छौँ। तपाईँ को हुनुहुन्छ? नम्बर 1, तपाईँको परिचय बाइबल अनुसार चाहिँ तपाईँ नयाँ सृष्टि हुनुहुन्छ, नम्बर 1। नम्बर 2, तपाईँ हाँगा हुनुहुन्छ। You are the branch. तपाईँले मोबाइललाई उसमा राख्नुहोस् है ल। तपाईँ को हुनुहुन्छ? हाँगा। You are the branch. कसले भन्नुभयो? येशूले भन्नुभयो। यूहन्ना 15:5 के भन्छ? John chapter 15 verse 5, दाखको बोट म नै हुँ, तिमीहरू चाहिँ हाँगा हौ। तिमी को रे? तपाईँ को हुनुहुन्छ रे? तपाईँको परिचय? म हाँगा हुँ। भनेपछि तपाईँलाई यीशुले आफैलाई एउटा रुखसँग तुलना गर्नुहुँदैछ, अनि तपाईँलाई चाहिँ उहाँको हाँगासँग के गरेको छ? तुलना गरेको छ। भनेपछि यहाँ के भन्दैछ? दागको बोट म नै हुँ, तिमीहरू चाहिँ के हौ? हाँगा हौ। भने बोट को हुनुहुन्छ? येशू हुनुहुन्छ। अनि हाँगा चाहिँ को हो अरे? प्रत्येक भन्नुहोस् त, म हाँगा को हो? म। तपाईँ हाँगा हुनुहुन्छ। अनि त्यो हाँगा कोसँग जोडिएको छ? त्यो बोटसँग जोडिएको छ, विथ the wine. त्यो दागको बोटसँग के गरेको छ? जोडिएको छ। आमेन। अनि उहाँले के भन्नुभयो हेर्नुहोस् है, तिमीहरू चाहिँ हाँगा हौ, जो ममा रहन्छ र म उसमा, उसले धेरै फल फलाउँछ। तपाईँ हाँगा हुनुहुन्छ भने के त? हाँगा मात्रै भनेर भयो, तिमी हाँगा हो मात्रै भने के भन्नु? हाँगा परिचय दिँदैछ भने त्यो हाँगा किन हो? किन यहाँ भन्दैछ, यदि हामी उहाँमा रह्यौँ भने अनि उहाँ हामीमा रहनुभयो। If you abide in me and I abide in you, यीशुले भन्नुभयो, you shall bear much fruit. तिमीले धेरै फल के गर्छौ अरे? फलाउँछौ। हालेलुया। भनेपछि तपाईँ हाँगा हुनुहुन्छ, तपाईँले अब के गर्नुपर्छ? प्रमोदज्यू के गर्नु पर्यो? फल फलाउनु पर्छ। के कति कति फल? कति? धेरै फल। यहाँ भन्दा धेरै फल फलाउँछ अरे। हालेलुया। तपाईँले साँच्चै फल फलाउनु हुँदैछ के त? हजुर, कति फल फलाउनु हुँदैछ भने आत्मिक फल। हाम्रो यहाँ अहिले हाम्रो घरको छेउमा एउटा आमको रुख छ, अनि त्यो आममा त्यो अहिले फुल लाग्दैछ। अनि बिहान हामी यसरी हेर्छौँ, म चाहिँ हेर्छु, अनि कतिवटा फुल झरेको हुन्छ। यो फुल नझरेको भए के हुन्थ्यो? अझै भन। हेर्नुहोस् त, यसो हेर्छु त्यो फुल त लागेको छ, त्यहाँ माथि एउटा कमिलाले के बनाइदिएको छ? गोला बनाइदिएको छ। कमिलाले त्यसलाई के गर्न दिएन? फल फल्न दिएन। परमेश्वरले हामीमा फल चाहनुहुन्छ। मैले एकपल्ट भने होइन, एकपल्ट मालिक त्यो रुख के अरे उसको के अरे बगैँचामा आउँछ, अनि बगैँचामा आउँदाखेरि उसले के गर्छ? सबै बगैँचामा हेर्छ, तर एउटा रुखमा चाहिँ के छैन? फल छैन। अनि उसले मालीलाई भन्छ, ए यो रुखलाई काटेर के गरिदिए? फालिदिए। त्यो मालीले के भन्छ? स्वामी, give me one more year, मलाई एक साल दिनुहोस्, केवल एक साल दिनुहोस्। उसले भिख माग्छ, त्यहाँ गिडगिडाउँछ मालिकसँग, एक साल दिनुहोस्, म यो रुखमाथि चाहिँ बेसी के गर्छु? मेहनत गर्छु, त्यसलाई गोड्छु, मल हाल्छु, पानी हाल्छु, यसको सेवा गर्छु। अनि अर्को वर्ष आउँदाखेरि तपाईँ आउँदाखेरि यसले फल फलायो भने चाहिँ तपाईँले मलाई भन्नुहोस्, रुख काटेर फ्याँकिदिन्छ। भने हामी यदि हाँगा हो भने यीशु रुख हुनुहुन्छ। हेर्नुहोस् है, यीशु असल रुख हुनुहुन्छ, कस्तो हुनुहुन्छ? यदि असल रुखमा हाँगा जोडिएको छ भने उहाँसँग तिमीहरू हामी मसँग रहिरह्यौ भने अनि म तिमीमा रहिरह्यौ भने के गर्छ अरे? धेरै फल फलाउँछौँ। अनि आज प्रभुले हामीसँग त्यो एक्सपेक्टेसन गर्नुहुँदैछ, त्योबाट हामीबाट आशा गर्नुहुँदैछ हामीले धेरै फल फलाएको। यसै कारणले गर्दा विश्वासी जीवनमा चाहिँ हामीले फल फलाउनुपर्छ। फल फलाउनु भनेको चाहिँ धेरै पैसा भनेको होइन मैले। फल फलाउनु भनेको चाहिँ अब भनौँ न थुप्रै नानीहरू भनेको होइन मैले, हजुर एक दर्जन नानीहरू भनेको होइन मैले। के भनेको? आत्मिक जीवनमा तपाईँले धेरै फल फलाउनु पर्छ। आत्माको फल छ, आत्माको वरदानहरू छन्, राम्रो राम्रो स्वभाव छ। फिलिपी 2:5 जस्तो यीशु ख्रीष्टको स्वभाव थियो त्यस्तो स्वभाव तिमीहरूको पनि होस्। अब 15-20 वर्ष भयो रिस त त्यतिकै छ, हजुर, 15-20 वर्ष भयो, स्वार्थी त्यस्तै नै छ, त्यही प्रकारको इख, त्यही प्रकारको जलन। अनि अन्य जाति र हामीमा के अन्तर छ? प्रभु हामीबाट के चाहनुहुन्छ अरे? He want to see the fruit. र एउटा हाँगा, दुईटा हाँगा, कतिवटा हाँगा छौँ यहाँ हेर्नुहोस् त, जतिजना तपाईँहरू सबै हाँगा हो। अरू हाँगामा चाहिँ फल फलिरहेको छ, एउटा फलेन भने कस्तो लाग्छ? उदेकको कुरो होइन, अचम्मको कुरो होइन। यदि रुख राम्रो छ भने हरेक हाँगाले फल फलाउनु पर्छ। यीशु त असल हुनुहुन्छ त, तर हामीले किन चाहिँ असल फल फलाउन सकेको छैनौँ? प्रब्लम कसमा हो? रुखमा हो? होइन, हाँगामा हो प्रियहरू। यसै कारणले यो मर्मलाई बुझ्नुहोस्, तपाईँको परिचय, तपाईँ हाँगा हुनुहुन्छ भने तपाईँले धेरै फल फलाउनु पर्छ, किनभने मबाट अलग रहेर तिमीले केही पनि गर्न सक्दैनौ। हामी यीशुबाट अलग भएर केही पनि गर्न कोसिस गर्नुहोस्। तपाईँको एबिलिटी, तपाईँको योग्यता त लगाइदिनुहोस्। तपाईँको त्यहाँ तपाईँले झोक्नु भन्छ, झोक्नु लगाइदिनु भन्छ नि। तपाईँको प्रपर्टी लगाइदिनुहोस्, रुपियाँ पैसा लगाइदिनुहोस्, तपाईँको ज्ञान लगाइदिनुहोस्, तपाईँको शक्ति लगाइदिनुहोस्, तपाईँले बिल्डिङ नै तपाईँले कर्जामा राखिदिनुहोस्, तर केही पनि हुन सक्दैन, किनभने तपाईँ ख्रीष्टदेखि अलग। जस्तो त्यो हाँगा काटियो, के भयो? 2 दिनसम्म त हरियो हुन्छ है। कति अरे? काटे पनि 2 दिनसम्म त हरियो छ, त्यहाँबाट के हुन्छ? अनि यदि राम्रो रुख हुनु भने चाहिँ तपाईँलाई थाहा छ, प्रुनिङ भन्छ त्यसलाई, के भन्छ अरे? कलम गर्छ। के गर्छ? याद गर्नु, हरेक वर्ष हाम्रो चिया बगानमा, टी गार्डनमा के गर्छ? हजुर, कलम काट्छ, चट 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 कलम काट्छ। अनि फेरि बर्खामा आएपछि त्यो के गर्छ? त्यसले मजाको पत्ता ल्याउँछ। आमेन। हेर्नुहोस् त। र आज धेरैपल्ट यदि हामी ठिकसँग चलेका छैनौँ भने प्रभुले हामीलाई के गर्नुहुन्छ अरे? काट्नुहुन्छ, छाट्नुहुन्छ। म हुँ एउटा रित्तो भाँडो, फुस्रो माटोले बनेको, कोटी पिटी काटी छाटी तपाईको इच्छा अनुसारको भाँडो मलाई बनाउनुहोस्, भाँडो मलाई बनाउनुहोस्। म छु मैलो कटकटेको, सर्वाङ्ग मेरो धुनुहोस्। म छु मैलो कटकटेको, सर्वाङ्ग मेरो धुनुहोस्। सामर्थी हातले समातेर चलाउनु हो, तपाईको सामर्थी हातले समातेर चलाउनु हो। म हो एउटा रित्तो भाँडो। आमेन। म छु मैलो कटकटेको, सर्वाङ्ग मेरो के गर्नुहोस् अरे? धुनुहोस्। आमेन। याद गर्नुहोस्, यदि तपाईँ आज ठिक हुनुहुन्न भने प्रभुलाई भन्नुहोस्, प्रभु मलाई ठिक पार्नुहोस्, मलाई कुट्नुहोस् पिट्नुहोस्, तर तपाईँको इच्छा अनुसारको मलाई के बनाउनुहोस्? भाँडो बनाउनुहोस्। आमेन। याद गर्नुहोस्। दोस्रो चाहिँ के रहेछ त? तपाईँ को हुनुहुन्छ? तपाईँको परिचय हाँगा, आफ्नो परिचय बुझ्नुहोस्। तेस्रो, मैले यहाँ धेरै कुरोहरू लेखेको छु। तपाईँ परमेश्वरको मन्दिर हुनुहुन्छ। You are temple of living God. तपाईँ को हुनुहुन्छ अरे? परमेश्वरको मन्दिर हुनुहुन्छ। पहिलो कोरिन्थी 3:16 के भन्छ? तिमीहरू परमेश्वरको मन्दिर हौ र परमेश्वरको आत्मा तिमीहरूभित्र बास गर्नुहुन्छ, के यो कुरा तिमीहरूलाई थाहा छैन? पाउलले कोरिन्थीको मण्डलीलाई जताउँदैछ, बताउँदैछ, किनभने मण्डलीलाई थाहा छैन। आज मण्डलीलाई थाहा छैन, आज विश्वासीलाई थाहा छैन ऊ को हो, तपाईँको परिचय के हो तपाईँलाई थाहा छैन। यहाँ हेर्नुहोस्, यहाँ बाइबलले भन्छ तिमीहरू परमेश्वरको हौ, मन्दिर हौ। तपाईँ परमेश्वरको, भन्नुहोस् त, म परमेश्वरको मन्दिर हुँ। सबैले भन्नुहोस् त, म परमेश्वरको मन्दिर। मन्दिर भने के भनेको? हजुर, पवित्र स्थान।
आमेन। यदि परमेश्वरको मन्दिर हो भने त्यहाँ परमेश्वर बास गर्नुपर्छ। यदि परमेश्वरको मन्दिर हो भने पवित्र आत्मा बास गर्नुपर्छ। You don't you know that you are temple of living God and the Spirit of God, the Holy Spirit dwells in you. अनि तिमी अब तपाईँ को हुनुहुन्छ अरे? तेस्रो परिचय, तपाईँ परमेश्वरको मन्दिर हुनुहुन्छ। ठिकै छ, परमेश्वरको मन्दिर त भन्नु त भयो, किन भयो? किन? किन तपाईँभित्र को बास गर्दैछ? को यहाँ को गर्दैछ? तिमीहरूभित्र परमेश्वरको आत्मा, पवित्र आत्मा तपाईँभित्र बास गर्नुहुँदैछ। यसै कारण तपाईँ अब परमेश्वरको मन्दिर हुनुभएको छ। पवित्र आत्मालाई बास गर्न दिनुहोस्, पवित्र आत्मालाई काम गर्न दिनुहोस्। पवित्र आत्माले तपाईँलाई पवित्र राखेको हुन्। किन पवित्र आत्मा कहिले पनि अपवित्र कुरोमा कहिले पनि गर्नुहुन्न। पवित्र आत्मा यति साह्रो जेन्टल हुनुहुन्छ नि, एउटा जेन्टल मान्छेलाई आऊ भने मात्रै आउँछ, बस भने त बस्छ। पवित्र आत्मा तपाईँ जब आऊ भन्नुहुन्छ, उहाँ आउनुहोस् भन्दाखेरि आउनुहुन्छ। याद गर्नुहोस्, पवित्र आत्माले कसैलाई पनि जबरजस्ती गर्दैन। पवित्र आत्माले तपाईँले माग्नु भएन, पवित्र आत्मा आउनुहुन्न। पवित्र आत्मालाई तपाईँले भन्नुहोस्, पवित्र आत्मा मेरो जीवनमा आउनुहोस्, पवित्र आत्मा आउनुहुन्छ। आमेन। पवित्र आत्मा मलाई भर्नुहोस्, पवित्र आत्मा तपाईँलाई भर्नुहुन्छ। किनभने पवित्र आत्मा जेन्टल हुनुहुन्छ। हालेलुया। यसै कारणले तपाईँ चाहिँ परमेश्वरको मन्दिर हुनुहुन्छ, किन तपाईँभित्र परमेश्वरको आत्मा छ। यो कुरो चाहिँ के, यो कुरो तिमीलाई थाहा छैन? हरेक विश्वासीलाई थाहा भएको होस्, तपाईँको परिचय, तपाईँ परमेश्वरको मन्दिर हुनुहुन्छ। हालेलुया। यो चाहिँ आत्मिक परिचयहरू प्रिय, पैसाले किनेर किन्न सकिँदैन। याद गर्नुहोस्, टाटा बिरलाले पैसा दिएर यो कुरो किन्न सक्दैन। मोदी को अरे, हाम्रो अम्बानीले, अर्को को अरे अहिले नम्बर 1 चल्दैछ अडानी, अडानीले पनि किन्न सक्दैन। परमेश्वरलाई धन्यवाद होस्, हामी झुक्की झुपडीमा बस्नेहरूलाई परमेश्वरले मन्दिर बनाउनु भएको छ। हालेलुया। तपाईँ भित्र पवित्र आत्माले के गर्नुहुन्छ? बास गर्नुहुँदैछ। आमेन। नम्बर 4, चौथो चाहिँ के रहेछ? तिमीहरू संसारको ज्योति हो। तपाईँको परिचय के रहेछ? भन्न सक्दा म संसारको ज्योति हुँ भन्नुहोस् न हौ, डिक्लेयर गर्नुहोस् है, म संसारको, तपाईँलाई थाहा भएको होस् न। यीशुले भन्नु भएन, I am the light of this world. जबसम्म म संसारमा छु म संसारको ज्योति हुँ। यीशुले भन्नुभयो। उहाँ जो हुनुहुन्थ्यो उहाँले के गर्नुभयो? प्रोक्लेम गर्नुभयो। उहाँ जो हुनुहुन्थ्यो उहाँले ऐलान गर्नुभयो उहाँले। तर हामीले के गर्छौँ? पहिलो कुरो त हामीलाई थाहा छैन, अनि थाहा भएर पनि त्यसलाई के गर्छ हामीले? हजुर, गुम्साएर राखेका छौँ। त्यसलाई के गर्यो? हजुर, गुम्साएर राखेका छौँ। हजुर, तपाईँको टाइटल, तपाईँको परिचयहरू सबै गुन्द्रुक भएर बसेको छ, सिन्की भएर बसेको छ। याद गर्नुहोस्, तपाईँको परिचय तपाईँले गर्वको साथमा भन्न सक्नुपर्छ। हालेलुया। तपाईँले भन्न सक्नुपर्छ म संसारको ज्योति हुँ। यीशुले भनेको मत्ती 5:14 अनि 16 पढ्दैछु। 14 पदलाई हेर्नुहोस् है, तिमीहरू संसारको ज्योति हो। पहिला उहाँले आफैलाई भन्नु म संसारको ज्योति हुँ। अब उहाँले मलाई मात्रै भन्नु भएन, उहाँ आफैलाई मात्रै भन्नु भएन, तर उहाँले के भन्नुभयो? कसलाई भन्नुभयो? तपाईँलाई। भन्नुहोस् त कसलाई? मलाई। तपाईँलाई परमेश्वरले भन्नुभयो तिमीहरू संसारको ज्योति हो। अब तिमीहरू संसारको ज्योति हो भने चाहिँ कस्तो हुनु पर्यो? हजुर, टाइटलमा त थापेर हुन्छ। हेलो, लडाइँ गर्नेहरूलाई युद्धमा इन्डियामा सबभन्दा हाइएस्ट ग्यालेन्ट्री अवार्ड कुन चाहिँ हो युद्धमा? परमवीर चक्र, जसले आफ्नो जीवन आहुति गर्छ। परमवीर चक्र, महावीर चक्र, अति विशिष्ट चक्र। हाम्रोमा भनौँ न नौसेना मेडल, एनएम भन्छ, नौसेना मेडल हो, त्यो त मेडलहरू पाउँछ। त्यो मेडल मात्रै पाउँदैन। परमवीर चक्र पाउनु भने के भनेको? एउटा मिस युनिभर्स भनिन्छ, मिस युनिभर्सले के पाउँछ? हजुर, एउटा सानो उयो मात्रै पाउँछ। के पाउँछ? करोडौँ रुपियाँ पाउँछ। ओलम्पिकमा जित्दाखेरि खालि तपाईँलाई मेडल मात्रै लगाइदिन्छ? हजुर, तपाईँलाई कतिवटा अवार्ड दिन्छ। यहाँ इन्डियामा त पस्नुहोस् न भयो, एयरपोर्टमै तपाईँलाई आमामामा इन्डिया गभर्मेन्टले तँलाई यो जमिन, तँलाई यो नोकरी, तेरो प्रमोसन बढ्यो, फेरि स्टेट गभर्मेन्टको अलग्गै। आमामा, तपाईँले के के गर्न सक्नुहुन्छ हेर्नुहोस् त। आज तपाईँलाई त्यो टाइटल दिँदैछ यहाँ, हेर्नुहोस् त, तिमी संसारको को हो अरे? ज्योति हो। के गर्नुपर्छ संसारको ज्योति? डाँडामाथि बसालेको सहर लुक्न सक्दैन। आज तपाईँ जहाँ पनि जानुहोस् नलुक्नुहोस्। आज क्रिस्चियनहरू चाहिँ नि ठुल्ठुलो सिटीमा आएर लुकिराखेको छ। क्रिस्चियनहरू बिना सङ्गतिको, उसलाई थाहा छ, उसलाई त यो सिटीमा त अझ मजा आउँदो रहेछ। किन? चाहिने कुरो सबै कुरो छ, पैसा, ऐस, आराम सब कुरो छ। हजुर, नपाउने खालि पैसा मात्रै हो, पैसा पाएको त सबै कुरो पाइहाल्छ। अनि चर्च कहाँ चाहियो त अन्त? अनि बिस्तारै बिस्तारै मान्छेहरू के हुँदै जान्छ? बिग्रिँदै जाँदैछ। याद गर्नुहोस्, तपाईँ संसारका ज्योति हुनुहुन्छ भने के कहाँ अरे त्यो के अरे डाँडामा बसालेको सहर जस्तो तपाईँ लुक्नु हुँदैन, देखिनुपर्छ। हामी तल बाग्राबाट पनि यसो हेर्दाखेरि तपाईँ माथिको नि त्यो दुर्बिन डाँडा देखिन्छ खरसाङको, देख्नु तपाईँले? मजाको यस्तो गर्दा खरसाङको त्यो उयो के भन्छ, त्यो खरसाङको त्यो उयो के भन्छ बजार देखिन्छ। अनि म यसो सोच्थेँ मेरो स्कुल चाहिँ त्यहाँ छ। तल बसेर उनीहरू के गर्थे, किन टाढैबाट देखिन्छ। तपाईँ चाहिँ टाढैबाट देखिनुहुन्छ, लुक्नु सक्नुहुन्न। लुक्ने कोसिस गर्नुहोस्, लुक्न सक्नुहुन्न। आमेन। तपाईँ देखिनुपर्छ, तपाईँ चम्किनुपर्छ। हालेलुया। लुकेर हुँदैन, ज्योति लुकेर हुँदैन। याद गर्नुहोस्, 16 पदले के भन्छ? 16 पदले भन्छ, त्यसरी नै तिमीहरूको ज्योति मानिसहरूको अच्छा, तपाईँ ज्योति हुनुहुन्छ भने के गर्नु पर्यो? मानिसहरूको सामु तिमीहरूको ज्योति के गर्नुपर्छ? चम्किनुपर्छ। यो light must shine upon the people. मानिसहरूमाथि तपाईँको ज्योति के गर्नुपर्छ अरे? चम्किनु। हालेलुया। र तिनीहरूले तिमीहरूको असल कामहरू देखुन् अरे। ज्योति हो भने तपाईँको असल काम देखुन् न। तपाईँको असल काम देख्छ या त बुराइ काम देख्छ? बुराइ छिटै देख्छ होइन? देख्न कोसिस पनि गर्छ उनीहरूले, किन त्यो ताँतमा रहन्छ उनीहरूले, त्यो कोसिसमा रहेको हुन्छ। याद गर्नुहोस्, तर तपाईँले मौका नदिनुहोस्। त्यसले तपाईँमा यसो के भनौँ न, मोर्देकाईलाई के गर्ने? मोर्देकाईलाई हामानले के गर्ने कोसिस गर्यो? हजुर, भित्रबाट साजिसहरू उसलाई झुन्डाएर मार्ने कोसिस गर्यो। सक्यो? लास्टमा के भयो? त्यही झुन्डाउने ठाउँमा त भरे हामान पो झुन्डिरहेको भोलिपल्ट। याद गर्नुहोस्, याद गर्नुहोस्, तपाईँ हामी चाहिँ ठिक हुनुपर्छ। मान्छेले तपाईँलाई यहाँ त यीशुलाई त छोडेन, यीशुलाई इल्जाम लगाउनु कोसिस गर्यो, यीशुलाई क्रुसमा चढाएको नि त्यो कुनै प्रकारको साजिस होइन, के भन्छ त्यहाँ झुटो इल्जाम लगाएर उसले परमेश्वरको विरुद्धमा बोलेको छ। अनि 3 दिनमा मन्दिर तोड, म त्यसलाई के गर्छु, बनाउँछु भनेर भनेको कारणले गर्दा यीशुलाई के गरेको छ त्यहाँ गलत उयो गरेर अफवाह फैलाएर यीशुलाई क्रुसमा टाँगेको छ। यसै कारणले गर्दा तपाईँ ज्योति बनिरहनुहोस्। आमेन। यदि तपाईँ ज्योति हुनुहुन्छ भने तपाईँ अन्धकारको कामै हुनुहुँदैन। आमेन। तपाईँ ज्योति हुनुहुन्छ भने अन्धकारसँग तपाईँको सङ्गतै हुनुहुँदैन। ज्योति ज्योति हो। ज्योति जहाँ छ त्यहाँ अन्धकार आउनै सक्दैन, अन्धकार काम हुनै सक्दैन। आमेन। ज्योतिले अरूलाई के गर्छ? ज्योतिमय बनाउँछ। याद गर्नु, ज्योति चाहिँ गर्छ अरूको निम्ति हो। Light shines upon others. त्यो लाइट चाहिँ अरूमाथि, ज्योतिमा अरूमाथि के गर्छ? चम्किन्छ। हालेलुया। हेर्नुहोस् कति राम्रो यहाँ परिचय तपाईँलाई दिइराखेको छ। तपाईँ संसारको को हुनुहुन्छ अरे? ज्योति हुनुहुन्छ। हालेलुया। के हुन्छ? असल कामहरू देखुन् र स्वर्गमा हुने तिमीहरूको पिताको महिमा गर्नु। परमेश्वर चाहनुहुन्छ तपाईँ ज्योति बनेको, तपाईँ नलुकेको। परमेश्वर चाहनुहुन्छ तपाईँ मानिसहरूको अगाडि चम्केको, तपाईँको असल कामहरू देखेको। त्यसद्वारा चाहिँ तपाईँ होइन तर तपाईँको परमेश्वर पिताको चाहिँ के भएको? महिमा भएको। आमेन। यदि तपाईँको महिमा हुन्छ भने तपाईँको परमेश्वरको महिमा हुन्छ, तपाईँको जीवनबाट परमेश्वरको महिमा हुन्छ। हालेलुया। यो मर्मलाई, यो रहस्यलाई बुझ्नुहोस्। मैले कतिवटा भने, पहिला को हुनुहुन्छ तपाईँ? तपाईँ नयाँ सृष्टि हुनुहुन्छ, यो न्यू क्रिएसन। नम्बर 2, तपाईँ के हुनुहुन्छ? हाँगा हुनुहुन्छ। नम्बर 3, तपाईँ परमेश्वरको मन्दिर हुनुहुन्छ। नम्बर 4, तपाईँ संसारको ज्योति। अनि संसारमा ज्योति चम्काउनुहोस् न। हालेलुया, आमेन। नम्बर 5, तपाईँ एक अर्काको अङ्ग हुनुहुन्छ। एक अर्काको के अरे? सबैले भन्नुहोस् त, एक अर्काको अङ्ग। एफिसी 4:25 के भन्छ? यसकारण झुटलाई फालेर तिमीहरू हरेकले आफ्नो छिमेकीसित साँचो बोल अरे, किनकि हामी एक अर्काको के हो अरे? अङ्ग हौँ। तिमीले आफ्नो, यदि तपाईँ को हुनुहुन्छ अरे? हामी एक अर्काको अङ्ग हौँ भनेपछि तपाईँको अङ्ग, हेर्नुहोस् यहाँ हामी जस्तो शरीर एउटा हो तर अङ्ग धेरै छन्। मैले अस्ति पनि तपाईँलाई त्यो सिकाएको, धेरै अङ्गहरू छन् अनि एक अङ्ग चाहिँ जोडिएको हुन्छ। यो अङ्ग अलग हुन सक्दैन, जोडिएको हुनुपर्छ। यीशु ख्रीष्ट हाम्रो को हुनुहुन्छ? He is the head of the church. अनि शरीर चाहिँ को हो? मण्डली हो। अनि मण्डलीको यो हरेक एक एकवटा के अङ्ग हो र एक अङ्ग चाहिँ एक अर्कासँग के गरेको छ? जोडिएको छ। एक अर्कासँग के बोल? सत्य बोल भनेको छ। एक अर्कासँग के गर अरे? सत्य बोल। एक अर्कासँग झुट नबोल। भने साँचो काम चाहिँ हाम्रो जीवनबाट हुनुपर्छ प्रियहरू। हालेलुया। ओके, कतिवटा भयो? 5वटा भयो। एक अर्काको अङ्ग भने पहिला हामीले झुटलाई फाल्नुपर्छ। झुटलाई के गर्नु अरे? फाल्नुपर्छ। अनि के गर्नुपर्छ? सत्य बोल्नुपर्छ। कि हामी एक अर्काको के अरे? अङ्ग हो। हेर्नुहोस् कस्तो राम्रो परिचय। ओके, नम्बर 6, तपाईँ यीशुको साथी हुनुहुन्छ। हालेलुया। कति राम्रो कुरो को अरे तपाईँ? I am a friend of Jesus. तपाईँलाई कसैले हाई लेभलको मान्छेको साथी भनेको के भन्छ? हजुर, कसैको नाम लिनुहोस् न एकजना। हजुर, तपाईँ सचिन तेन्दुलकर साथी हुनुहुन्छ अरे। सुनिलज्यू, तपाईँ सचिन तेन्दुलकर साथी हुनुहुन्छ, के हुन्छ? आमा अघि सचिन तेन्दुलकर मात्रै उसको साथीको पनि के हुन्छ? महिमा हुन्छ। हालेलुया। दामी सेफ छ नि एउटा मास्टर सेफ इन्डियाको, सञ्जीव कपुर। सेबास्टियनज्यू सञ्जीव कपुरको साथी हुनुहुन्छ, के हुन्छ? सञ्जीव कपुर मात्रै होइन, सानो सानो ठुल्ठुलो प्रोग्रामतिर चिफ गेस्ट त सेबास्टियनज्यू। किन? हाई लेभलको साथी। यहाँ कसको साथी? तपाईँ यीशुको साथी। भन्नुहोस् त, म यीशुको साथी हुँ भन्नुहोस् त। हेर्नुहोस् त, म भन्दैछु यहाँ एकदम मिठो कुरो। यूहन्ना 15:14 र 15 पदले के भन्छ? यीशुले के भन्नुभयो? म तिमीहरूलाई जे जे आज्ञा गर्दछु तिमीहरूले ती पालन गर्यौ भने तिमीहरू मेरा साथी हौ। यदि तपाईँ यीशुको साथी हुन चाहनुहुन्छ भने तपाईँको साथीले दिएको आज्ञाहरू के गर्नु? पालन। तर साथीले साथीलाई आज्ञा चाहिँ भन्दैन खासमा, तर त्यो आज्ञा यस्तो खाले, साथी म जान पाउँदैन, गरिदेऊ न ल, के हुन्छ? त्यो साथी जसको घरमा चाहिँ के, बाइबलमा के भन्छ, उसको घरमा के पाहुना आएपछि के भयो? उसको घरमा खाना थिएन। उसले कसलाई याद गर्यो? उसको मित्रलाई याद गर्यो। अनि के भन्यो? म अवश्य मेरो साथीकोमा जान्छु अनि म रोटी माग्छु। अनि मध्यरातमा गयो साथी, हेर्नुहोस् है, दरवाजा खट्काउने, साथी मेरो घरमा पाहुना आएको छ, प्लिज मलाई रोटी देऊ न, होइन म लाजमा पर्छु। भित्रबाट आवाज आउँछ, ए छैन छैन छैन, अहिले राति म उठ्नु सक्दिनँ, किनभने म उठ्यो भने नानीहरू के गर्छ, एक्सक्युज, म उठ्नु सक्दिनँ। तर याद गर्नुहोस्, यीशुले भन्नुभयो जबसम्म त्यो साथीले दरवाजा खोलेर उसलाई रोटी दिएन तबसम्म उसले दरवाजा खटखटाइरह्यो। आमेन। साथी प्लिज मेरो इज्जत बचाइदेऊ, मलाई रोटी देऊ। जबसम्म साथीले दरवाजा खोलेन तबसम्म उसले के गरेन, त्यो ठाउँ छोड्दै छोडेन। याद गर्नुहोस्, साथी चाहिँ यस्तो हुन्छ कि तपाईँ मिल्ने साथी, साथी यस्तो पनि हुन्छ अरे आफ्नो भाइभन्दा पनि नजदिकको हुन्छ भने बाइबलले भन्छ। त्यसो कारण तपाईँ साथी चुन्दाखेरि यादसँग ध्यानसँग चुन्नुहोस्। हजुर, तपाईँ बिग्रेको साथीलाई चुन्यो भने के हुन्छ? हजुर, एउटा सडेको आलुले के गर्छ अरे? बोरालाई नै के गरिदिन्छ? लिटिल डफ, अलिकति सोडाले के गर्छ? पुरा बोरा नै के गरिदिन्छ? आँटा के गरिदिन्छ? खमिर बनाउँछ। मैले भने बाइबल यीशुले भन्नुभएको। यसै कारणले गर्दा तपाईँले असल मित्र पाउनुभएको छ भने त्यो असल मित्रले तपाईँको के छ, तपाईँको घटी कमीमा तपाईँलाई चाहिँदाखेरि, तँलाई अप्ठ्यारो पर्दाखेरि, तपाईँले गर्न सक्दाखेरि त्यो साथीले के गर्छ? हेल्प गर्छ। यहाँ यीशुले तपाईँलाई के भन्नुहुन्छ? तिमी मेरो साथी हो। हालेलुया। कति गर्व कुरो हेर्नुहोस् त, प्रभु यीशुको साथी भन्नु साधारण कुरो हो? मान्छेको होइन त, यीशुको साथी। I am friend of Jesus. तपाईँको टाइटल हो त्यो, तपाईँको परिचय तपाईँले भन्न सक्नुपर्छ, म यीशुको साथी हुँ, मेरो यीशु मेरो साथी हुनुहुन्छ। साथी भनेको साथमा हिँड्ने साथी। हजुर, साथी भनेको के भनेको? साथ साथमा हिँड्ने साथी। बाइबलमा कसलाई फ्रेन्ड अफ गड भनेको छ? अब्राहमलाई फ्रेन्ड अफ गड भनेको छ। अब्राहमलाई परमेश्वरको साथी भनेको छ। हनोक 375 वर्षसम्म परमेश्वरको साथ साथमा हिँडे अरे। हामी 375 वर्ष साथ साथमा हिँडे अरे। अनि एक दिन परमेश्वरले भन्नु, होइन धेरै दुःख उठाइस् भयो, अब त्यो मर्नु पनि पर्दैन, अब सिधा तँलाई म घरमा म स्वर्ग लान्छु। हनोकलाई परमेश्वरले मर्न पनि दिनु भएन, जिउँदै उठाएर लैजानु भयो। हालेलुया। किनभने बाइबलले भन्छ ऊ परमेश्वरको साथ साथमा हिँडे। आज तपाईँ यीशुको साथी हुनुहुन्छ, यीशुको साथ साथमा हिँड्नुपर्छ। भने यीशुले तपाईँलाई छोड्नु हुँदैन, तपाईँले यीशुलाई छोड्नु हुँदैन। आमेन। यहाँ 15 पदले के भन्छ? अब उसो म तिमीलाई दास भन्दिनँ, नोकर भन्दिनँ, गुलाम भन्दिनँ। I will not call you a servant, किनकि त्यसका मालिकले जे गर्दछन् सो दासले जान्दैन। जिग्मिका छ, चेक टाइम। अब उसो म तिमीलाई के भन्दिनँ अरे? यीशुले भन्नुभयो तिमीलाई म दास भन्दिनँ, नोकर भन्दिनँ। किन? किनकि त्यसका मालिकले जे गर्दछ त्यो दासले जान्दैन। मालिकले के गर्छ? दासलाई बताउँछ, प्लान बताउँछ, नोकरलाई बताउँछ, हेलो म यस्तो गर्दैछु भन्छ? गर्दैन। उसले कसलाई बताउँछ? कसलाई? या त आफ्नो साथीलाई बताउँछ। कसैलाई सेयर गर्न नसक्ने कुरो, कसैलाई भन्न नसक्ने कुरो, यहाँ धेरैपल्ट आमा बाबालाई पनि भन्न नसक्ने कुरो, बुढालाई पनि भन्न नसक्ने कुरो, बुढीलाई पनि भन्न नसक्ने कुरो तपाईँले आफ्नो साथीलाई सेयर गर्न सक्नु। अनि भनिसक्यो आफूलाई ढुक्क लाग्छ, कति रिल्याक्स भयो, किनभने म भित्र भएको के छ, के त्यो धोको, म भित्र भएको त्यो गुनासो चाहिँ मैले के गरेँ, सेयर गरेँ। यहाँ यीशु त्यस्तो हुनुहुन्छ। तपाईँले उहाँलाई साथी बनाउनु भएको छ भने तपाईँले साथी जस्तो उहाँसँग ट्रिट गर्नुहोस्। आमेन। अनि उहाँले भन्नुहुन्छ त तिमीहरू अब त मेरो दास होइनौ, तर मैले तिमीलाई साथी भनेको छु। म यीशुको साथी हुँ। आमेन। तपाईँ यीशुको साथी हुनुहुन्छ, किनकि जे जे कुरा मैले मेरा पिताबाट सुनेको छु ती सबै मैले तिमीहरूलाई थाहा गराएको छु। जुन जुन कुरा मैले जानेको छु तिमीहरूलाई बताएको छु, थाहा गरेको छु, मैले कुनै कुरो लुकाइनँ मैले। याद गर्नुहोस्। यसै कारणले गर्दा साथीलाई चाहिँ थाहा हुन्छ। यीशुले तपाईँलाई सब गहिराइका कुराहरू, रहस्यका कुराहरू, व्यवस्था 29:29 के भन्छ? तिमीले नजानेका कुराहरू हो कि जुन कुरो त्यो कुरो चाहिँ के गर्छ उहाँले हामीलाई उयो गर्नुहुन्छ। यर्मिया 33:3 के भन्छ? जुन कुरो हामी जान्दैनौँ त्यो कुरो हामीलाई के गर्नुहुन्छ। याकुब 1:5 यदि हामी ज्ञानी छैनौँ, हामीलाई ज्ञान छैन भने, ज्ञानको अभाव छ भने परमेश्वर म तिमीलाई के गर्छ अरे? बिना पार्सियालिटीको दिन्छ भन्छ। यसै कारण याद गर्नुहोस्, पर हामीलाई नजानेको छ भने परमेश्वरले, प्रभुले, यीशुले हामीलाई के गर्छ? साथी भनेर सब कुरो सिकाउनुहुन्छ। गहिराइका कुराहरू हामी सिक्नुपर्छ। यीशुले जान्दछ, हामी पनि जान्नेछौँ। कुनै कुरो हामीबाट लुक्ने छैन। हालेलुया। नम्बर 7, कति राम्रो कुरोहरू है। तपाईँ चेला हुनुहुन्छ, you are disciple. कसको? ख्रीष्टको चेला हुनुहुन्छ। लुका 14:27 भन्छ, अनि जो आफ्ना क्रुस बोक्दैन र मेरो पछि लाग्दैन त्यो मेरो चेला हुन सक्दैन। भने तपाईँ को हुनुहुन्छ? यीशुको चेला हुनुहुन्छ। तपाईँको परिचय तपाईँले भन्न सक्नुहुन्छ, I am the disciple of Lord Jesus Christ. म यीशु ख्रीष्टको को हुँ? म यीशुको को हुँ? चेला हुँ। अनि यदि यीशुको चेला हुनुहुन्छ भने तपाईँले दुईटा काम गर्नुपर्छ। तपाईँले क्रुस बोक्नुपर्छ अनि उहाँको पछि लाग्नुपर्छ। You have to carry the cross and follow him. यीशुले के भन्नुभयो चेलाहरूलाई? Follow me. Follow me भन्ने बित्तिकै पत्रुसले के गर्दा थाहा छ तपाईँलाई? हजुर, त्यो जाल त्यहीँ छोडिराखेर चल्थ्यो। मत्तीलाई फलो मी भनेको मात्रै थियो, त्यो के भन्छ त्यो के अरे त्यो ट्याक्स कलेक्टर थियो, उसले त्यहीँ सब कुरो छोडेर यीशुको पछि गयो। Follow me, I will make you fishers of man. तिमीलाई माछा होइन तर कसलाई मान्छे पक्रिने झालारी बनाउँछु। तपाईँले क्रुस उठाउनुपर्छ। क्रुस चाहिँ के हो? दुःख हो। यीशुले भन्नुभयो नि, मैले अझै एउटा के गर्नुपर्छ? मैले अझै एउटा के गर्नुपर्छ? कचौरा पिउनुपर्छ। एउटा आमाले आएर, याकुब अनि यौनाको आमा आएर के भन्यो, प्रभु तपाईँ स्वर्गमा जाँदाखेरि, अब तपाईँ राजा भएर आउँदाखेरि एउटा तपाईँको दाहिने एउटा बायाँ। यीशुले भन्नुभयो जुन कचौरामा पिउनु परेको चाहिँ पिउन सक्छ? पिउँछ, पिउँछ, रेडी छ, रेडी छ, आमा हो रेडी छ भन्यो। उसले भन्छ पिउन सक्छ, तर दायाँ अनि बायाँ बसाउनु चाहिँ मेरो काम होइन, जसको निम्ति तोकेको छ उसको निम्ति मात्रै। भने त्यो कष्ट, त्यो के छ, त्यो चाहिँ क्रुसलाई बताउँछ, कष्ट दुःख। आमेन। यीशुले क्रुसलाई के गर्छ यहाँ? के भन्दैछ यहाँ? क्रुस बोक्दैन भने कसको क्रुस? कसको? अर्काको होइन, आफ्नो क्रुस। तपाईँले आफ्नो क्रुस आफै उठाउनुहोस्। आफ्नो क्रुस, यीशुले आफ्नो क्रुस आफै उठाउनु भयो। तपाईँले आफ्नो क्रुस आफै उठाउनुहोस्। तपाईँले दिएको जिम्मेदारी आफै निभाउनुहोस्। तपाईँले दिएको जुन चाहिँ भनौँ न परमेश्वरले दिनुभएको सब काम तपाईँले आफैले के गर्नुहोस्। आमेन। अनि तपाईँले अन्त भन्नुहोस् त, के भन्छ त्यसलाई लास्टमा सकेपछि it is finished. यीशुले भन्नुभयो समय हुनुभन्दा अगाडि मैले पिताको काम के गर्नु सक्नुपर्छ। अनि सक्नुभयो। उहाँले क्रुसमा के भन्नुभयो? It is finished. उहाँले सक्नुभयो। त्यसै कारण आज तपाईँ अनि हाम्रो बोझ, एउटा बाबा हुनुहुन्छ भने बाबाले छोराछोरीको बोझ, पत्नीको बोझ, परिवारको बोझ तपाईँले उठाउनुपर्छ। तपाईँ छोराछोरी हो भने छोराछोरीले आफ्नो बोझ बुझ्नुपर्छ। आमाले घरको काम कसरी गर्छ? बोझ उठाएर, त्यही तपाईँको बोझ हो। आत्मिक बोझ छ तपाईँमा, शारीरिक बोझ छ तपाईँमा, बिमारीको बोझ छ तपाईँमा, कतिवटा बोझ, दुःखको कष्ट लिएर घुमिरहनु भएको छ। याद गर्नु। यसै कारण तपाईँ साँच्चै यीशुको चेला हुनुहुन्छ भने तपाईँले के गर्नुपर्छ अरे? क्रुसलाई उठाउनुपर्छ अनि यीशुको पछि लाग्नुपर्छ। हालेलुया। अब दुईटा चाहिँ इम्पोर्टेन्ट। तपाईँ चेला हुनुहुन्छ के गर्नुपर्छ? दुईटा कुरो भने मैले। तपाईँ यीशुको चेला हुनुहुन्छ के गर्नुपर्छ अरे? Carry your cross and follow me. तपाईँले आफ्नो क्रुस उठाउनु अनि उहाँको पछि लाग्नु, अनि फेरि फर्किनु हुँदैन। यीशुको पछि म हिँड्न लागे, येशूको पछि म हिँड्न लागे, यीशुको पछि म हिँड्न लागे, फर्किँदैन, फर्किँदैन। I have decided to follow Jesus. No turning back, no turning back. म पछि के गर्दिनँ? फर्किँदिनँ। हामीले यीशुलाई पछ्याउँदैछौँ, मेरो पछि लागा। आमेन। आठौँ, याद गर्नुहोस्, तपाईँ राजदूत हुनुहुन्छ, एम्बेसेडर। एम्बेसेडर भनेको कार भनेको होइन मैले यहाँ, एम्बेसेडर कार भनेको होइन यहाँ, एम्बेसेडर भनेको राजदूत। राजदूत चाहिँ देशमा एउटै मात्रै हुन्छ। इन्डियाको राजदूत हरेक राष्ट्रमा छ, अमेरिकामा पनि छ, अमेरिकाको एम्बेसेडर इन्डियामा पनि छ, यहाँ चाइनामा पनि छ, चाइनाको यहाँ पनि छ। भने राजदूतले के गर्छ? एउटा कन्ट्रीलाई, एउटा देशलाई रिप्रेजेन्ट गर्छ, उसको त्यहाँ हुनुपर्छ। अनि म यहाँ थाहा छ तपाईँलाई, म न्युजिल्यान्डमा जाँदाखेरि 3 हप्ताको लागि गर्दाको चार म के गरेँ, 4 महिना त्यहाँ फसेँ। मैले त्यहाँ एउटा इमेल गरेँ, म चाहिँ यहाँ फसेको छु, अनि मलाई फर्स्ट इमेल आयो, एयर इन्डियाको एउटा आउँदैछ, अनि त्यो एयर इन्डियामा तिम्रो के छ, तिमी जानुपर्छ, तिम्रो नाम आएको छ। अनि मलाई त्यति बेला मेरो भान्जीहरू बिमार थियो, मैले सोचेँ एक दुई दिन अझै म पर्खेर, किनभने सेवा पनि चलिरहेको थियो। अलिक गरेर होइन, मैले त्यहाँको एम्बेसेडरसँग बात गरेँ, इन्डियाको एम्बेसेडर न्युजिल्यान्डमा, हिन्दीमा मजाले बात मार्यो, युपीको रहेछ। उसले के भन्यो नि, ये हमारे तरफ से नहीं है, सरकार के तरफ से आपको जाना पड़ेगा, नहीं तो आपका नंबर नहीं आएगा। कितना पैसा? 1,20,000। कति अरे? 1,20,000। कति अरे? न्युजिल्यान्ड त दुईपल्ट आउनु जानु छ, त्यो 1,20,000 आउनु मात्रै लाग्यो मलाई, बुझ्नुहुँदैछ? एम्बेसेडर यति हुन्छ। एउटा मान्छेले थाहा छ तपाईँलाई, एउटा लेडिजको नि, एउटा लेडीको पासपोर्ट हराएछ अरे। पासपोर्ट हराएर के गर्नु अब, ऊ त फर्किनुपर्छ, उसको फ्लाइट छ। तपाईँलाई थाहा छैन, 2 घन्टामा त्यो नयाँ पासपोर्ट बनाएर त्यहाँ उसलाई त्यहीँबाट लिफ्ट गरेर उसलाई एयरपोर्टमा उसलाई पुऱ्याएको छ त्यहाँ। कसले? एम्बेसेडरले। जबसम्म त्यो राजदूत त्यहाँ छ नि, त्यो देशमा युद्ध हुन सक्दैन। यदि इन्डियाको यदि पाकिस्तानसँग युद्ध हुँदैछ भने इन्डियाको राजदूत त्यहाँ छ नि, इन्डियाको यहाँ छ, र युद्ध हुनुभन्दा अगाडि पहिला आफ्नो आफ्नो राजदूतलाई झिक्नुपर्छ। के गर्नुपर्छ अरे? आफ्नो आफ्नो राजदूतलाई निकाल्नुपर्छ। किन राजदूतले पिस अथवा शान्तिलाई के गर्छ? शान्तिको प्रतीक हो। जबसम्म त्यो राजदूत त्यहाँ छ तबसम्म त्यो देशमा युद्ध हुन सक्छ, त्यो देशसँग युद्ध हुन सक्छ। तपाईँलाई भन्दैछ, तिमी त के हो? राजदूत हो। हेर्नुहोस् त दोस्रो कोरिन्थी 5:20 यसै कारण अब हामी ख्रीष्टका राजदूतहरू हौँ। Hallelujah. I am ambassador of Christ. म ख्रीष्टको को हो अरे? राजदूत हुँ। हालेलुया। मानव परमेश्वरले हामीद्वारा बिन्ती गरिरहनु भएको छ। हामी परमेश्वर हामीसँग बिन्ती पो गरिरहेको छ अरे। हामी ख्रीष्टको सट्टामा बिन्ती गर्दछौँ, परमेश्वरसँग मिलाप गर अरे। यदि तपाईँ साँच्चै एम्बेसडर हुनुहुन्छ भने, राजदूत हुनुहुन्छ भने मिलाप गर्नुपर्छ, शान्ति राख्नुपर्छ अनि परमेश्वरसँग राख्नुहोस्। तपाईँ परमेश्वरको राजदूत हुनुहुन्छ, परमेश्वरसँग तपाईँ के राख्नुहोस् अरे? एउटा बिली ग्रामले एउटा किताब लेखेको छ, पिस अफ गड भन्ने, यति राम्रो त्यो पुस्तक छ। परमेश्वरको हामीले शान्ति कायम राख्नुपर्छ। जबसम्म परमेश्वर तपाईँको शान्ति छ नि, तपाईँलाई कुनै प्रकारको ट्रबल हुँदैन। समस्या आओस्, दुःख आओस्, कष्ट आओस्, अयुबलाई त्यस्तो भयो किन? उसमा को छ? शान्ति छ। कष्ट छ, शारीरिक कष्ट छ, उसले धेरै कुरो उसले पनि हराइ पठायो, लस भयो, उसलाई हानि भयो, तर पनि याद गर्नुहोस्, उसलाई शान्ति छ त्यो। आमेन। यीशुले भन्नुभयो, जुन शान्ति म तिमीलाई दिन्छु त्यो शान्ति कसैले पनि के गर्न सक्दैन, निकाल्न सक्दैन, चोर्न सक्दैन र तपाईँबाट। तपाईँलाई दिएको शान्ति चाहिँ, यसै कारण परमेश्वरको शान्ति। तपाईँ कसको शान्ति छ? परमेश्वरको शान्ति। पैसाले दिएको शान्ति होइन। हजुर, टिभी हेर्दाखेरि शान्ति पाउँछ, रक्सी खाँदाखेरि मान्छेले शान्ति पाउँछ। हजुर, खायो फेरि उठ्यो, कि नानीबाट उठ्यो फेरि जस्तोको जस्तै, त्यस्तो होइन। परमेश्वरको शान्ति is a beyond भन्छ नि, बियोन्ड इमेजिनेसन। समस्या परे अरे, परमेश्वरको शान्ति चाहिँ समस्याभन्दा पनि परेछ, कसैले बुझ्न सक्दैन, तर त्यो शान्ति परमेश्वरले हामी दिनुभएको छ। यसै कारण हामी परमेश्वर के हौँ? राजदूत हौँ। हालेलुया। नम्बर 9, आखिरी, खुसी हुनुहोस्, सक्दैछु म अब। हामी साझा हकवाला, के अरे? साझा हकवाला, त्यहाँ अर्को शब्द लेखेको छ होला, रोमी 8:17। यहाँ अर्को किन यो मेरो चाहिँ टिबिएस बाइबल हो, बाइबल सोसाइटी अफ इन्डियामा अर्कै लेखेको छ। अनि सन्तान हौ, तपाईँ को हुनुहुन्छ अरे? सन्तान हौ भने हकवालाहरू पनि हौ। हेलो, तपाईँ सन्तान हुनुहुन्छ, तपाईँ हकवाला पनि हो। सेबास्टियनज्यूको भोलि पर्सि रेस्टुरेन्टको मालिक को हुन्छ? जोयल। हाम्रो कमलाको को हुन्छ? नुडल बारको पल अनि दान के को छ? हकवाला। अरू गरेर अरू जान्छ? अनि मेरो छोरा गएर होइन यो होटल त मेरो भन्यो भने के गर्छ? धुलाई पाउँछ नि त्यसले। हजुर, मेरो घर मेरो छोराको घर, हामी तपाईँको घर तपाईँको छोराको घर हो। अहिले त छोरी पनि आउँछ होइन? याद गर्नुहोस्, हामी को हौँ अरे? अनि सन्तान हौँ। यूहन्ना 1:12 के भन्छ? As many as received him, he gave right to become children, child of God. जतिले उहाँलाई ग्रहण गरे परमेश्वरको सन्तान हुने के दिनु, अधिकार दिनुभयो। यहाँ भन्छ हामी सन्तान हौँ भने सन्तान मात्रै होइन है, सन्तानको नामको लागि मात्रै होइन, सन्तान हो भने ऊ हकवाला हो, उसको हक छ। आमेन। साँच्चै परमेश्वरको हकवालाहरू र ख्रीष्टसँग साझा हकवाला अरे। परमेश्वर आइएसहरू हामी त्यो के लेखेको छ त्यहाँ? साझा हकवाला। हामी को अरे? साझा हकवाला मिन्स ख्रीष्टसँग हामीले के गर्ने? हक। यीशुको मात्रै हक होइन, हामी सँगै अरे, सँगै वारिस भनेको छ इङ्ग्लिस हिन्दीमा। हामी के अरे? साझा हकवाला, उहाँसँगै हामीले दुःख भोग्यौँ भने चाहिँ उहाँकै हामीले महिमा पनि गर्नेछौँ। हालेलुया। हामी साझा हकवाला। याद गर्नुहोस्, यो प्रकाशित वाक्य 1:6 के भन्छ? उहाँले हामीलाई के बनाउनु? राजा बनाउनु भयो भने महायाजक बनाउनु भयो। पहिलो कोरिन्थी 6:2 अनि 3 के तिमीलाई थाहा छैन? तिमी के हौ? तिमीले कसको? स्वर्गदूतको न्याय गर्नेछौ, मानिसहरूको न्याय गर्नेछौ। दोस्रो कोरिन्थी 2:12, दोस्रो तिमोथी 2:12 के भन्छ? यदि हामीले दुःख सह्यौँ भने हामीले के गर्छौँ? उहाँसँग राज्य पनि गर्नेछौँ। आमेन, हालेलुया। प्रकाशित 1:6 भनेको छ उहाँले हामीलाई राजा बनाउनु भएको छ। आमेन। त्यसै कारण हामी चाहिँ के हो अरे? उहाँ सँगसँगै हामी राज्य गर्नेछौँ। चेलाले सोधे एकपल्ट, प्रभु हामीले यीशु सबै कुरो छोड्यो त हामी तपाईँको पछि हामी के पाउनेछौँ? हामी सबै कुरो त तपाईँको के पायौँ, के पाउनेछौँ? यीशुले के भन्यो? म राजा भएर आउँदाखेरि तिमीले 12 जनाले चाहिँ 12 गोत्रमा के गर्छ? राज्य गर्नेछ। आमेन। र हामी सँगसँगै उहाँसँग राज्य गर्नेछौँ। हामी शासकहरू हौँ। आमेन। हामी स्वर्गको शासकहरू हौँ। हामी स्वर्गमा गएर हामी के राज्य गर्नेछौँ अरे। Praise the Lord. जब यीशु आउनुहुन्छ नि उहाँको 1000 वर्ष मिलेनियममा, उहाँ एक्लै आउनुहुन्न, उहाँको साथमा को आउँछ अरे? उहाँको सन्तजनहरू आउँछन्। ऱ्याप्चरमा गएकाहरू हामी उहाँसँग फेरि आउँछौँ हामी। Praise the Lord. यो कुरो चाहिँ हामी भनौँ न, पहिलो कुरो थाहा छैन। अब एउटा मान्छेलाई तँलाई 10 करोड लटरी लाग्यो भने के हुन्छ त्यो मान्छे? हजुर हजुर, या त हार्ट फेल हुन्छ कि हाँसेको हाँसेको हुन्छ। हजुर, विश्वास हुँदैन। हामीलाई विश्वास नगर्न सक्ने हकहरू परमेश्वरले हामीलाई दिनुभएको छ। ती सब अधिकारहरू हामीलाई दिनुभएको छ, ती सब नामहरू हामीलाई दिनुभएको छ। यति साह्रो ठुल्ठुलो परिचय भन्नुहोस् त, लु हेर्नुहोस् त, हामी त परमेश्वरले हामीलाई राजा बनाउनु भएको छ, महायाजक बनाउनु भएको छ। Praise the Lord, hallelujah. त्यसै कारण यो कुरो हामीले याद गर्न पर्छ प्रियहरू। र मैले तपाईँलाई कतिवटा भने, कवटा नौवटा भने, खालि नाम मात्रै भन्दैछु। नम्बर 1 नयाँ सृष्टि, नम्बर 2 हाँगा, नम्बर 3 परमेश्वरको मन्दिर, नम्बर 3, नम्बर 4 संसारको ज्योति, नम्बर 5 एक अर्काको अङ्ग हौँ, नम्बर 6 उहाँको यीशुको हामी को हौँ? साथी हौँ, नम्बर 7 हामी चेला हौँ, नम्बर 8 राजदूत हौँ, नम्बर 9 साझा हकवाला, सँगसँगै हामी राज्य गर्ने साझा हकवाला। Praise the Lord. र यो 9वटा कुरो हामीले पाएको छौँ भने चाहिँ हाम्रो परिचय यति छ। यो त खालि उयो मात्रै हो, इन्ट्रोडक्सनमा यति अझै धेरै कुराहरू छन्। परिचय दिँदै गयो भने सिद्धिँदैन भने नि मैले अघि नै। तपाईँको परिचय सिद्धिँदैन। तपाईँ को हुनुहुन्छ गर्व गर्न सक्नुहुन्छ। अनि तपाईँले आफैलाई भनेको होइन, परमेश्वरले तपाईँलाई भन्दैछ, बाइबलले तपाईँलाई भन्दैछ, तपाईँ येशू ख्रीष्टमा को हुनुहुन्छ? Who you are in Christ Jesus. येशू ख्रीष्टमा तपाईँ को हुनुहुन्छ? हालेलुया। र परमेश्वरले आजको वचनमा हामीलाई धेरै धेरै आशिष दिएका हुन्। अवश्य नै यो वचनले तपाईँको जीवनमा धेरै धेरै काम गर्नु। जय मसीह।